लुम्बिनीलाई गौतम बुद्धको जन्मथलोको रूपमा पुष्टि गर्ने एक मात्र प्रमाण हो त्यहाँ ठडिराखेको अशोक स्तम्भ। हामी मध्ये धेरैलाई लाग्छ तेस्रो शताब्दीमा मौर्य सम्राट अशोकले स्तम्भ ठड्याए यता लुम्बिनी लगातार अस्तित्वमा छ। तर सत्य त्यस्तो छैन। सम्राट अशोकले यात्रा गरेको केही शताब्दीपछि चार कोसे झाडीको बीचमा रहेको उक्त स्थान समयको गर्भमा यसरी बिलायो, वर्षौंसम्म कसैलाई पनि लुम्बिनीबारे अत्तो पत्तो भएन। कालान्तरमा नेपाल र इस्ट इन्डिया कम्पनीले गरेको संयुक्त अन्वेषणका क्रममा विक्रम सम्वत 1953मा अशोक स्तम्भ पुनः भेटियो, जुन अन्वेषण कार्यमा सामेल थिए जर्मन शोधकर्ता एन्टन फोहरर र पाल्पाका बडा हाकिम खड्ग शमशेर। यो भिडियोले सोही उत्खनन कार्यको रोचक कथा भन्छ। शक्ति हत्याउने अरू उपायको खोजी नगरेका होइनन्, तर शमशेर भाइहरूले काका रणोद्दीपलाई सिद्ध्याउने बाहेक कुनै उपाय देखेनन्। विक्रम सम्वत 1942मा आफ्नै भतिजाहरूद्वारा मारिँदै गर्दा रणोद्दीप सिंह शमशेर भाइहरूका काका मात्रै थिएनन्, मुलुकको प्रधानमन्त्री समेत थिए। आफूपछि भाइहरू र भाइहरूपछि भतिजाहरूमा जाने गरी जंगबहादुर स्वयंले बसालेको रोल क्रम मिचेर प्रधानमन्त्री रणोद्दीप सिंहले जंगबहादुरका छोरा जगतजंगलाई शक्ति सुम्पने तयारी गरेपछि शमशेर भाइहरू उनीसँग नराम्ररी चिडिएका थिए। उनीहरू कुनै हालतमा जगत प्रधानमन्त्री होउन् भन्ने चाहँदैनथे। काकाबाट चिडिएका वीर, खड्ग, जुद्ध, भीम, चन्द्र र डम्बर शमशेरले भित्रभित्रै काकाको ज्यान लिने योजना बुन्न थाले। दिन रातको गोप्य छलफलपछि अन्ततः काकामाथि गोली दाग्ने निधो भयो। गोली त हान्ने, तर कसले हान्ने? प्रधानमन्त्रीको हत्या गर्नु जोखिमपूर्ण त छँदै थियो, त्यसमाथि पितृ हत्याको अपजस लिन सबैजना अन्कनाएपछि अगाडि बढे खड्ग शमशेर। रोल क्रमले उनी वीरपछि दोस्रो वरीयतामा थिए। शक्तिका लागि काका हत्याको कलंक बेहोर्न खड्ग तयार भए। यसरी शमशेर भाइहरूले विक्रम सम्वत 1942 कार्तिक 3 गतेका दिन आफ्नो योजनालाई मूर्त रूप दिए। नारायण हिटी दरबारको दक्षिण लङको कोठामा खड्गले चलाएको गोली लागेर रणोद्दीपको प्राण पखेरु उड्यो। जंगबहादुरका छोरा जगतजंगलाई पनि बाँकी राखिएन। घटनापछि वीर शमशेरले आफूलाई प्रधानमन्त्री घोषणा गरे। वीर शमशेरले आफूलाई श्रीतीन त घोषित गरे, तर काठमाडौँ स्थित ब्रिटिश लेगेसन उनलाई मान्यता दिन अन्कनाइराखेको थियो। ब्रिटिशहरू जंगबहादुरकै सन्तान शक्तिमा आएको देख्न चाहन्थे। यसले वीरलाई निकै अप्ठ्यारो पर्न गयो। अंग्रेजलाई रिझाउन वीर शमशेरले ब्रिटिश फौजमा नेपाली जवान भर्ना गराउने गरी सम्झौता गरिदिए। जंगबहादुरले विभिन्न बहाना देखाएर आलटाल गरिरहेको प्रस्ताव वीरका पालामा अनुमोदित भयो। त्यति मात्रै गरेनन्, वीरले आफूहरू पनि जंगबहादुरकै सन्तान हौं भन्ने भान पार्न नामका पछाडि जबरा झुन्ड्याउने चलन चलाए। यसरी वीर शमशेरले ब्रिटिशहरूलाई रिझाएर श्री 3को मान्यता हासिल गरे। काकामाथि गोली चलाउने Khadga Shamsher commander in chief बनाइए। यसैबीच काठमाडौँका शक्ति केन्द्रहरूमा गाईगुई चल्न थाल्यो कि खड्ग अब वीरलाई सिद्ध्याउने तानाबाना बुन्दैछन्। सेनाको नेतृत्व सम्हालिरहेका खड्गले चाहेको खण्डमा त्यसो हुनु असम्भव पनि थिएन। निकट इतिहासमै रणोद्दीपको हत्या नजिरका रूपमा उपस्थित थियो। खड्ग शमशेरले षड्यन्त्र गरिरहेको खबर आफ्ना हजुरिया कर्णेल फौदा सिंह खत्री मार्फत वीर शमशेरको कानमा पनि पर्यो। उनी नराम्ररी तर्सिन पुगे। खड्गलाई काठमाडौँमा राखिराख्नु उनका लागि अब सर्वथा अहितकर थियो। खड्गलाई निकट राखेर उनी जोखिम मोल्न सक्दैनथे। तसर्थ खड्गलाई बडा हाकिम बनाएर पाल्पा पठाइयो, अर्थात् अर्को शब्दमा उनलाई काठमाडौँबाट निकाला गरियो। त्यतिखेर काठमाडौँ स्थित ब्रिटिश लेगेसनको प्रमुख थिए मेजर विली।
दूतावास बसिसकेको थिएन। लिगेसनले नै ब्रिटिस सम्पर्क कार्यालयको रूपमा काम गर्दथ्यो। इस्ट इन्डिया कम्पनीले उसका स्वार्थहरू तिनै मेजर विली मार्फत नेपाल सरकार समक्ष प्रस्तुत गर्ने गर्दथ्यो। यस्तैमा एक दिन प्रधानमन्त्री वीर शमशेरलाई मेजर विलीको एउटा पत्र प्राप्त भयो, जसमा आर्कियोलोजिकल सर्वे अफ ब्रिटिस इन्डियाका तर्फबाट गौतम बुद्धसँग सम्बन्धित ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक स्थलहरूको अध्ययन अनुसन्धान गर्न अनुमति मागिएको थियो। जङ्ग बहादुरको पालासम्म विदेशीलाई सकभर नेपाल छिर्न दिइँदैनथ्यो, तर वीर शमशेरसँग अनुमति नदिनुको विकल्प थिएन। हामीले अघि नै भनिसकेका छौं, ब्रिटिसबाट श्रीतीनको मान्यता पाउन वीर शमशेरले धेरै नै सम्झौता गर्नु परेको थियो। पाल्पा धपाइएका खड्गसँग त्यहाँ खासै महत्वपूर्ण काम थिएन। सेनाको कमान्डर इन चीफबाट बडा हकिममा झारिएका खड्ग चार कोसे जंगलको दोहनमा व्यस्त थिए। केन्द्रको राजकाजमा उनको कुनै भूमिका थिएन। त्यति हुँदा पनि पाल्पाबाट षड्यन्त्रका खबरहरू काठमाडौँ आइरहन्थे। यस्ता उडन्ते खबरहरू खड्गको काठमाडौँ हान्ने योजनाले भरिपूर्ण हुन्थे। यस्ता समाचारले वीर शमशेरलाई बेचैन बनाउँथ्यो। उनी खड्गलाई कम महत्वको कुनै काममा अल्झाइराख्न चाहन्थे। मेजर विलीको चिठीको जवाफ दिँदै वीर शमशेरले लुम्बिनी क्षेत्रमा उत्खनन गर्ने भए पाल्पाका बडा हाकिम तथा आफ्ना भाइ खड्गलाई सम्पर्क गर्न उचित हुने सुझाए। ब्रिटिस मिसनलाई सघाउन आदेश दिँदै भाइलाई पनि चिठी लेखिदिए। यता विलीले पनि सोही अनुरूपको परिपत्र पारी पठाए। यसरी लुम्बिनी उत्खननको तयारी अगाडि बढ्यो। लुम्बिनी क्षेत्रको उत्खननका लागि उताबाट लखनऊ म्युजियममा कार्यरत शोधकर्ता जर्मन नागरिक एन्टन फोरर दलबलसहित नेपाल आउने भए भने पाल्पाबाट खड्ग शमशेर लुम्बिनी जाने भए। बुद्धको जन्मथलो लुम्बिनी चार कोसे झाडीको विशाल आयतनमा कतै बिलाइराखेको थियो। पुरातात्विक महत्वको उक्त ठाउँ कैयौं शताब्दीसम्म कसैलाई अत्तो पत्तो नै नहुने गरी समयको गर्तमा पुरिएको थियो। मौर्य सम्राट अशोकले ईस्वी पूर्व 249मा लुम्बिनीमा खडा गरेको विशाल शिलास्तम्भ सालका विशाल वृक्षहरूको छायामा विलुप्त हुन पुगेको थियो। यदाकदा त्यहाँ पुग्ने व्यक्तिहरूले त्यहाँ शिलास्तम्भको ठुटो देखिएको नबताएका भने होइनन्, तर त्यो स्तम्भ के थियो, कसले र किन खडा गरेको थियो, रहस्यकै गर्भमा थियो। स्थानीयले सो ठाउँमा वन देवीको नाउँमा बलि चढाउने गर्दथे। यता बुद्धको जन्मथलोलाई चार कोसे झाडीले पुनः आफ्नो गर्भमा समाहित गरे पनि बुद्धका शिष्यहरूले उनको दर्शनलाई देश विदेश फैल्याइरहेका थिए। खास गरी चीन र हालको श्रीलंका आसपासका क्षेत्रमा बुद्ध धर्म अँगाल्नेहरूको संख्या वृद्धि हुँदै गएको थियो। ईस्वी पूर्व 636मा चिनिया बौद्ध भिक्षु वेन साङले आफ्नो पुस्तकमा लुम्बिनीका बारेमा चर्चा गरेको पाइन्छ। उनी बौद्ध ग्रन्थको मूल पाठ खोज्दै भारत आइपुगेका थिए। 15 वर्ष भारतमा बिताएका उनले आफ्नो वृत्तान्तमा तत्कालीन भारतवर्षको विवरण प्रस्तुत गरेका छन्। त्यसअघि लुम्बिनी पुगेका चिनिया यात्रीहरू सेङ साई र फाहियानले पनि यात्रा विवरण लेखेका छन्। त्यसमा पनि लुम्बिनीको चर्चा परेकोले उक्त समयसम्म बुद्धको जन्मथलोबारे मानिसहरू जानकार थिए भन्ने अनुमान लगाउन सकिन्छ। तर ती प्राचीन पुस्तकहरूका आधारमा बुद्धको जन्मथलो पत्ता लगाउन सम्भव थिएन। अनुमानसम्म लगाउन सकिन्थ्यो कि बुद्धको जन्मथलो चार कोसे झाडीको अगल बगलमा कतै लुकेर बसेको छ। यहाँसम्म कि नेपाल र इस्ट इन्डिया कम्पनी दुवैतर्फका शासकहरूलाई बुद्धको जन्मथलो कुन देशमा पर्छ भन्ने जानकारीसम्म पनि थिएन। सायद यो उनीहरूको प्राथमिकता वा रुचिको विषय थिएन। वारीपारी दुवैतिरका शासकहरू बौद्ध धर्मलाई विदेशी धर्म ठान्दथे। यसप्रति अपनत्वको भावना थिएन। ब्रिटिसहरूलाई पनि वीर शमशेरको पालामा आएर मात्र बुद्धको जन्मथलोबारे तातो लागेको थियो, जतिबेला बौद्ध धर्म हालको श्रीलंकातिरबाट दक्षिण पूर्वी एसिया र चीनतिरबाट पूर्वी एसियातर्फ फैलिसकेको थियो। युरोपमा पनि यस धर्मको आकर्षण बढिरहेको थियो।
भनिन्छ, सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि हुनु पूर्व बुद्धको जन्मथलो प्रमाणित भएको भए उक्त थलो नेपालभित्रै रहिरहन्थ्यो भन्ने कुनै ग्यारेन्टी थिएन। हालको भारतीय सीमाबाट 10-15 किलोमिटरको दूरीमा रहेको लुम्बिनीलाई पारिपट्टिको सीमाभित्र पार्न ब्रिटिशलाई कुनै आइतबार हुँदैनथ्यो। तर नेपालको सौभाग्य, सुगौली सन्धिको समयमा बुद्धको जन्मथलो भेटिएकै थिएन। लुम्बिनीको उत्खननका लागि लखनौबाट क्युरेटर एलोवेस एन्टन फोहरर दलबलसहित नेपाल छिरे। उनलाई इन्डियन आर्कियोलोजिकल सर्वे विभागले उत्खननको अख्तियारी दिएको थियो। केही सैनिक सहित खड्ग शमशेर पनि बुद्धको जन्मथलो खोज्न पाल्पाबाट लुम्बिनी रवाना भए। यातायातका साधनको कुरै छोडौं, बाटोसम्म पनि गतिलो थिएन। विज्ञान समेत परिष्कृत नभइसकेकाले परम्परागत तरिकाबाटै अनुसन्धान गर्नु पर्दथ्यो। नाप नक्सा, मानचित्र आदि इत्यादि केही उपलब्ध थिएन। शिला स्तम्भको टुप्पो देखिएको भन्ने स्थानीयको सूचनालाई आधार बनाई दुवै टोली चारकोसे झाडीभित्र छिर्यो। विक्रम सम्वत 1953 मंसिर 18 गतेको कुरा। खोज तलासका क्रममा अशोक स्तम्भमा खड्ग शमशेरको आँखा पर्यो, जसमा ब्राह्मी लिपिका अक्षर कुदिएका थिए। खड्ग ब्राह्मी बुझ्दैनथे। ब्राह्मी बाँच्न जान्ने क्युरेटर फोहररले स्तम्भको लिखत पढ्दै लुम्बिनीलाई बुद्धको जन्मथलो किटान गरे। स्तम्भमा लेखिएको थियो, हिन्द बुधे जाते शाक्य मुनि थी, अर्थात् शाक्य मुनिको जन्म यहाँ भएको थियो। स्तम्भमा सम्राट अशोकले शाक्य मुनिको जन्मथलोमा पूजा अर्चना गरेको र लुम्बिनी गाउँलाई कर मुक्त गरिदिएको पनि उल्लेख थियो। त्यहाँका स्थानीयलाई सम्राट अशोकले कर माफ गरिदिएका कारण उक्त ठाउँ ईस्वी पूर्व 249मा मौर्य साम्राज्यकै हिस्सा भएको अनुमानसम्म लगाउन सकिन्छ। अन्यथा अशोकले अर्काको राज्यमा आएर कर माफको घोषणा गर्ने थिएनन् होला। जे होस्, आफ्नो राज्याभिषेकको 20औं वर्षमा लुम्बिनी पुगेर सम्राट अशोकले गाडेको स्तम्भ बुद्धको जन्मथलो प्रमाणित गर्ने अकाट्य प्रमाण बन्न पुग्यो। बुद्धको जन्मथलो कैयन दशकपछि पुनः प्रमाणित भयो। तथापि शाक्य शासित राज्यको अस्तित्व इतिहासबाट कसरी नामेट भयो र अशोक स्तम्भ सहितको लुम्बिनी गाउँ कसरी धरतीको गर्भमा पुरिन पुग्यो भन्ने बारे आजसम्म कुनै प्रमाण भेटिएको छैन। लुम्बिनीमा शोध गर्ने अनुमति दिएर बुद्धको जन्मथलो प्रकाशमा ल्याएकोमा विश्वभरका बौद्ध मार्गीहरूले वीर शमशेरप्रति कृतज्ञता ज्ञापन गरिरहँदा लुम्बिनी पत्ता लगाएको श्रेय लिन खड्ग शमशेर र क्युरेटर फोहरर बीच भने तानातान नै चलेको थियो। फोहररले इन्डिया फर्केको केही समयपछि लुम्बिनी सर्वेक्षण सम्बन्धी प्रतिवेदन प्रकाशित गरे। व्यावसायिक शोधकर्ता नभएका कारण खड्ग शमशेर भने छायामा पर्न पुगे। तैपनि अंग्रेजी भाषामा राम्रै दखल राख्ने खड्गले कलकत्ताबाट छापिने the pioneer पत्रिकामा लगातार 3वटा लेख छपाएर लुम्बिनी उत्खननमा आफ्नो योगदान पुष्टि गर्ने कोसिस गरे। यता कालान्तरमा फोहररको प्रतिवेदनलाई अतिरञ्जित ठहर्याउँदै इन्डियन आर्कियोलोजिकल सर्वे विभागले थप अनुसन्धानको जिम्मा अर्का शोधकर्ता पूर्णचन्द्र मुखर्जीलाई सुम्पियो। उनले एक वर्षको अध्ययनपछि सन् 1901मा आफ्नो रिपोर्ट प्रस्तुत गरे, जसमा शाक्य राजाको राजधानी कपिलवस्तुकै तिलौराकोटमा रहेको र सिद्धार्थ गौतम लुम्बिनी ग्राम स्थित मावलीमा जन्मिएको निष्कर्ष दिइएको छ। रिपोर्टमा मुखर्जीले लुम्बिनी, तिलौराकोट र कपिलवस्तुलाई नेपालभित्रकै स्थान ठहर्याएका छन्। आजसम्म पनि मुखर्जीको सोही रिपोर्टलाई आधार मानेर बुद्धको जन्मथलोबारे बहस गर्ने गरिन्छ भने बुद्धको जन्मथलो सम्बन्धी खोज अनुसन्धानमा मुखर्जीको रिपोर्ट सर्वाधिक उद्धृत गरेको पाइन्छ। पितृ हत्याको कलंक बोकेका खड्ग शमशेरलाई लुम्बिनी उत्खननको जस दिन इतिहासकारहरूले कन्जुस्याई देखाए। श्री तीनको आँखी बनेर राजधानीबाट धपाइएका खड्गलाई लुम्बिनी उत्खननको श्रेय दिनु चान्चुने कुरा पनि थिएन। विक्रम सम्वत 1960मा चन्द्र शमशेर गद्दी चढेपछि खड्ग झन अप्ठ्यारोमा परे।
खड्गले सत्ता पलट गर्न सक्ने सम्भावना देखेपछि चन्द्र शमशेरले काठमाडौँबाट सेना पठाई पाल्पाको तैनाथी आफ्नै हातमा लिए। फलस्वरूप खड्ग पाल्पाबाट पनि भारत भासिन विवश भए। भारत पलायन भएको केही समयपछि उनको भारतमै देहान्त भयो। लुम्बिनी उत्खननमा खड्ग शमशेरको प्राविधिक वा सांयोगिक संलग्नता मात्र थियो भन्ने मान्न सकिँदैन। लुम्बिनी, कपिलवस्तु तथा पाल्पा आसपास उनले पुर्याएको योगदानका कारण पनि धार्मिक तथा सांस्कृतिक विकासमा उनको रुचि थियो भन्ने देखिन्छ। पायोनियर पत्रिकामा छापिएका लेखहरूमा खड्गले कपिलवस्तु, निग्ली हवा, कुशीनरा जस्ता ऐतिहासिक स्थानलाई विश्वको नजरमा ल्याउन मद्दत पुग्ने गरी चर्चा गरेका छन्। आफ्नी प्रिय रानी तेजकुमारीको स्मृतिमा पाल्पाको काली गण्डकी किनारमा भव्य रानी महलको निर्माण पनि खड्गले नै गरेका हुन्, जो आज पर्यन्त प्रेमको प्रतीकका रूपमा चिनिन्छ। केही अध्येताहरू खड्ग शमशेर त्यतिखेर पाल्पामा उपलब्ध नभएको भए वा उनले चासो नदेखाएको भए लुम्बिनी उत्खनन कार्य अझै केही वर्ष पछि धकेलिन सक्थ्यो भन्ने मत राख्दछन्। लुम्बिनी उत्खननको श्रेय कसलाई दिने भन्ने बारे इतिहासकारहरूको मत विभाजित रहे पनि विक्रम सम्वत 1953 मंसिर 18 गतेका दिन भएको उक्त प्राप्ति नेपालका लागि सर्वाधिक महत्वपूर्ण पक्ष हो। सोही घटनाका आधारमा नेपालले बुद्धको जन्मथलोको रूपमा नयाँ परिचय प्राप्त गरेको हो। त्यसपछि मात्रै विभिन्न देशका बौद्ध धर्मावलम्बीहरू तीर्थाटनका लागि नेपाल ओहिरिन थालेका हुन्। उक्त घटना यता संयुक्त राष्ट्रसंघका महासचिवहरू उ थान्त, कुर्ट वाइल्डह्याम, पेरेज डी क्वायरर, बुत्रोस बुत्रोस घाली, कोफी अन्नान र बान की मुन लगायतले लुम्बिनीको भ्रमण गरिसकेका छन् भने लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। त्यस यता नेपालले पटक पटक विश्व बौद्ध सम्मेलनको आयोजना गरी बुद्धको जन्मथलोको प्रचार प्रसार गर्ने कोसिस गरेको छ। लुम्बिनीको विकासका लागि सरकारले 15,000 रोपनी जमिन अधिग्रहण गरेको छ। लुम्बिनी गुरु योजनाले उक्त स्थानलाई बौद्ध धर्मको अन्तर्राष्ट्रिय केन्द्र बनाउने रणनीति तय गर्दै अधिकभन्दा अधिक देशहरूको सहभागिता हुने गरी बौद्ध विहारहरू बनाउन अनुमति दिएको छ, जसमा महायान र हीनयान दुवै धारका बौद्ध मार्गीहरू समेटिएका छन्। लुम्बिनी आउने पर्यटकको संख्या वर्षेनी बढ्दो छ। भैरहवामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपाल धार्मिक पर्यटनबाट अझै लाभान्वित हुने अपेक्षा गरिएको छ।